मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने एकजना मान्य सदस्यको नाम मात्र प्राप्त भएको छ। मान्य श्री किरण कुमारी।
सभामुख महोदय, एहे काल्हि 14 गते मंसिर के महिला बाल बालिका तथा सामाजिक न्याय समिति के तरफ से हमसब अनुगमन में गेल रही प्रादेशिक अस्पताल जनकपुर में, और हुनकर निमित्त भेसी अंकुर शाह के नेतृत्व में जैसे से हम अनुगमन जब केलहुँ तऽ बहुत अखन तक जखन भी समस्या मात्रे उजागर भेल छै, लेकिन आइ सकारात्मक पक्ष पर हम बजै लए चाहब कि बहुत हमसब प्रभावित भेलहुँ कि गौरवशाली आ योजना के तहत आ प्रादेशिक अस्पताल में एकटा सकारात्मक पक्ष सब नजर आयल, सर सफाई में गुणात्मक सुधार और सेवो प्रवाह में गुणात्मक सुधार। हम एहि माननीय सभामुख महोदय के मार्फत और गरिमामय सदन से पूरे प्रदेश सभा मात्र नहीं, मधेश प्रदेश के आम जनता से हम विनय करे ले चाहै छियै, हुनका सूचनो दै ले चाहै छियै कि अपना सबके जे रिफर के रूप से एकटा भऽ गेल छलै तेना नहि करल जाय, अपने सब सेवा सुविधा लेल जाय, अपने सब 100% में से 90% बिरामी सबके स्वास्थ्य उपचार बढ़िआँ और प्रयोगशाला के आ काल्हिके दिनमे अनुगमन केलहुँ। आइ अपने आपके हम एकटा पेशेंटके रूपमे जब हम ओतऽ जे स्वास्थ्य उपचार लै लए चाहलहुँ तऽ बहुत नीक सुविधा से और बहुत कम समय में छिटो और छरितो तरीका से आमो जनता के लाइन में हम गौर के लिए जे छिटो छरितो तरीका से सेवा प्रवाह भऽ रहल छै। और एकटा कमी कमजोरी हम सरकार के खास कर स्वास्थ्य मंत्री के ध्यान आकर्षण करबै लए चाहै छियै कि 100 बेड जहिया रहे ओतने कर्मचारी, आइ 240 बेड भऽ गेलैए, लेकिन ओ तऽ ताहि दुआरे जे छै कतहु ने कतहु कनि कमी कमजोरी छै, तऽ अधिक जल्दीसँ जल्दी ओतऽ जे छै से मैन पावरके व्यवस्था कयल जाय। इएह बात कहैत हम अपन बात यही जब विराम करै छी। धन्यवाद।
अब मान्य श्री माला कुमारी कर्ण।
मान्य सभामुख महोदय, हामी मधेस प्रदेशवासी हौँ। हाम्रो मधेस प्रदेशले देशमा सङ्घीयताको चाहिँ बीजारोपण भनौँ जे भनौँ त्यो चाहिँ देखाएको छ। एउटा सङ्घीयता कार्यान्वयनको अवस्था के हुन्छ त्यो देखाएको छ। तर हामी कहाँ चुकेका छौँ भने हामीलाई के लागिरहेछ भने अहिले हाम्रा यो प्रथम चौमासिक सकिसक्यो, तर हाम्रा प्रदेशमा भएका योजनाहरू, हाम्रो रेड बुकमा परेका योजनाहरू र हाम्रा मन्त्रालयहरूबाट सञ्चालित हुने कार्यक्रमहरूको अहिलेसम्म कार्यान्वयनको अवस्था कहाँ पुगेको छ त? केही देखिएको छैन। त्यसप्रति म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा, मन्त्रालय र पालिका लगायतका कार्यालयहरूमा कर्मचारीहरूको अभाव पनि त्यतिकै छ। त्यो कर्मचारीहरूलाई पूर्ति गर्ने चाहिँ हाम्रो सरकार गम्भीर होस् र त्यतातिर केन्द्रीय सरकारको ध्यान आकर्षण हाम्रो सरकार मार्फत होस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समय समाप्त हुन्छ। अब विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री शारदा देवी थापा, समय 9 मिनेट। मान्य शारदा देवी थापा। अब मान्य श्री जङ्गीलाल राय यादव, समय 9 मिनेट।
माननीय सभामुख महोदय, खास गरिकन आज चाहिँ कृषि विधेयक आउँछ भनेर हामी चाहिँ सूचना पाएका थियौँ, तर अहिले चाहिँ आइसकेका छैन। आज एउटा कुरा के छ भन्दाखेरि यसपालि खास गरिकन अरू जिल्लामा के छ, तर मेरो जिल्ला र क्षेत्रमा पानीको ठुलो समस्या भयो। ह्यान्ड पाइपबाट पानी छोडिदियो, पानी आउन सकेन र एकदम हाहाकार नै भएको थियो। अहिले पनि त्यस ठाउँहरूमा सर्लाहीको क्षेत्र नम्बर 2 को क को ब्रह्मपुरी गाउँपालिका, पर्सा गाउँपालिका र हरिपुरवा नगरपालिका, यो तीन ठाउँमा बग्ने नदी पनि सुक्यो र पानीको पनि ठुलो अभाव भयो। गाडेका बोर्डिङहरूबाट पनि पानी आएन, पाइपहरू सुकेको थियो। अहिले पनि केही ठाउँमा समर्सियल बोर्डिङ चाहिँ गाडेर गाउँमा चाहिँ अहिले पानी उपलब्ध गराइएछ, त्यो पनि लाइनमा बसेर पानी लिने अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा खास गरिकन खानेपानी मन्त्रीज्यूले जुन बजेट विनियोजन गर्नुभएको छ, सभामुखज्यूको मार्फत म आग्रह गर्न चाहन्छु कि त्यस्तो सुक्खा ठाउँहरूमा जहाँ पानीको अभाव भइरहेको छ त्यस ठाउँमा आवश्यकता अनुसार समर्सियल बोर्डिङ गाडिदियो भने त्यसबाट खानेपानीको पनि व्यवस्था मैले देखेँ राम्ररी नै हुन्छ। र एउटा बोर्डिङ यदि गाउँको कुनै छेउमा गाडिया छ भने त्यसबाट चाहिँ 2-3 बिघा जग्गासम्म पनि उब्जाउन सक्ने स्थिति मैले देखिरहेको छु। र यस्तै ठुलो बोर्डिङहरू पनि, डिप बोर्डिङहरू पनि चाहिँ त्यति सक्सेस देखिएन। यसको मेन कारण मैले के देखेँ भन्दाखेरि अहिले जुन रेल मार्गको जुन अहिले चाहिँ बनाइराखेको छ, त्यसको जुन ट्र्याक चाहिँ खोलिरहेछ, त्यो ट्र्याक खोलेको ठाउँहरूमा जुन पहाडबाट खहरे खोलाहरू आउँछ, जसको पानी तलतिर मधेसको तल भागमा आउँछ, त्यो ट्र्याक खोल्ने बेलामा त्यो रेलवे लाइनको ट्र्याकले त्यस ठाउँमा ठेकदारले होस् या डिजाइनै त्यस्तै हुन्छ, त्यस्तै भएको छ, त्यहाँ चाहिँ बाँध बाँधिदिएछ, अर्थात् ट्र्याक खोलिदिएछ, खोलाको मुहान चाहिँ अर्कोतिर फर्काइदिएछ ठुलो नदीमा, जसको कारणले ती नदीहरू जुन बाँके नदी छ, सफही नदी छ, हर्दी नदी छ, यी सबै नदीहरूमा यसपालि पानी आएन र पानीको कारणले त्यहाँ छठी व्रत गर्ने व्यक्तिहरूले पनि दमकलबाट, बोरिङबाट, पोखरीबाट पानी ल्याएर त्यो नदीमा राखेर गरिएको थियो। त्यसकारण यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस् कि त्यो ट्र्याक खोल्ने ठाउँमा किन पुल बनाइएन। पुल नबनाएको कारणले पानी, वर्षाको पानी तल आउन सकेन, जसको कारणले खोलामा पानी थिएन र खोलामा पानी नभएको कारणले सतहभित्र पनि पानी नगएको कारणले त्यो सबै ह्यान्ड पाइपदेखि लिएर बोर्डिङहरू चाहिँ सुक्खा चाहिँ गएको देखियो। यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा यस कुरामा चाहिँ ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। साथै अहिलेको परिस्थितिमा देशको जुन अवस्था, जुन परिस्थिति देखा परेको छ, त्यस परिस्थितिले गर्दाखेरि अहिले हामीले 3 दिन 4 दिनदेखि यो संहिताको विषयमा हामीले कुरा उठायौँ। हामीले जुन कुराहरू उठाएका छौँ सबै दलबाट संहिताको विषयमा कुरा आएको छ। वास्तवमा संहितालाई बलियो बनाउनु छ भने सबभन्दा पहिले संहितामा जुन सङ्घबाट जुन प्रदेशमा आउनुपर्ने अधिकार हो त्यो आउनुपर्छ। यदि अधिकार आएन भने संहिता त्यत्तिकै पनि कमजोर हुन्छ। त्यसकारणले अधिकार चाहिँ अहिले केन्द्र सरकारले दिइरहेको छैन।
मागिरहेछ भने आश्वासन मात्रै दिइरहेछ। त्यसकारणले कार्यान्वयन जुन छ जो क्षेत्र त्यो चाहिँ कमजोर देखा परिरहेको छ, जसको कारणले गर्दाखेरि सामाजिक रूपमा एउटा चाहिँ भ्रम चाहिँ सिर्जना भइरहेको छ कि संघीयताले केही गरेन। तर संघीयताले धेरै कुरा गरिराखेका छन् जसका प्रभाव परिरहेका छन्, तर समग्र रूपमा प्रहरी प्रशासनतर्फ चाहिँ जुन अधिकार चाहिँ नआएको कारणले गर्दाखेरि अहिले अलमलमा परिएको छ। यस कारणले गर्दाखेरि यदि संघीयतालाई बलियो बनाउनु छ भने केन्द्र सरकारले जति चाँडो हुन्छ त्यति चाँडो प्रहरी सम्बन्धी र कर्मचारी सम्बन्धी जुन विधेयक छ त्यस विधेयकको माग अनुसारको तुरन्त चाहिँ त्यहाँबाट चाहिँ लागू गरिदिनुपर्छ, अर्थात् रिलिज गरिदिनुपर्छ। तब मात्र यहाँ चाहिँ केही न केही चाहिँ अनुभव हुन्छ। किन भन्दाखेरि जबसम्म कुनै पनि प्रकारले कुनै पनि संस्थामा जबसम्म लगाम लगाउने अवस्था हुँदैन तबसम्म त्यो संस्था त्यस ठाउँबाट चाहिँ कुनै पनि हिसाबले चाहिँ केही उपलब्धि गर्छ भन्ने कुरा चाहिँ देखा परिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेको जुन परिस्थिति छ, अहिलेको जुन अवस्था छ, त्यस अवस्थामा हामी सबैले जुन कुरा उठाइरहेछौँ त्यस कुरामा चाहिँ हामी एकदम लागेर हामीले चाहिँ जानुपर्छ। वा हाम्रो नेताहरू गएका थिए, ती उहाँहरूले के के कुरा चाहिँ गरेका छन् ती कुराहरू चाहिँ चाँडोभन्दा चाँडो आओस् भन्ने म सभामुख मार्फत म केन्द्रीय सरकारलाई अनुरोध गर्न चाहन्छु। र अहिलेको परिस्थितिमा वास्तवमा जुन आन्दोलन गर्ने पक्ष छ तिनीहरूको पनि आन्दोलनको कुनै त्यस्तो तुक छैन, कुनै त्यस्तो अवस्था छैन। किन भन्दाखेरि ती व्यक्तिले के गर्छन् भने कुनै ग्यारेन्टी छैन, मात्र एउटा हावाको भरमा आफ्नो कुनै कमी कमजोरी छ त्यसलाई लुकाउनको लागि नै त्यसले खोज्या हो। त्यसकारणले ती व्यक्तिले भोलिको दिनमा के गर्छ भन्ने कुरा ग्यारेन्टी छैन। त्यसकारणले हामीले हाम्रो समाजका व्यक्तिहरूलाई ती कुराहरूमा चाहिँ अवगत गराउने हाम्रो चाहिँ दायित्व बन्छ। त्यसकारणले गर्दाखेरि आज वास्तवमा हामीले त्यसप्रति बढीभन्दा बढी चासो लिएर हामी संघीयतालाई, किनभने हामीले संघीयता ल्याउनको लागि हामीले जति कुर्बान गर्यौँ, जति हामीले आन्दोलन गर्यौँ, त्यति चाहिँ अहिले हामीले लागि परेको छैन। हामीले वास्तवमा त्यो बेला संघीयताको लागि यो देशमा जुन बेला संविधान बनिरहेको थियो त्यस बेला पनि देशमा आन्दोलन चलिरहेको थियो र अहिले पनि संघीयता बचाउनको लागि या अधिकार लिनको लागि पनि त्यतिकै अधिकार दिनेवाला स्थिति छैन। त्यस कारणले यसमा चाहिँ हामीले जोरदार मधेस प्रदेशबाट खास गरिकन संघीयताको जननी मधेस प्रदेश हो, त्यसकारण यहाँबाट हामीले जोरदार रूपमा चाहिँ आफ्नो माग चाहिँ अगाडि बढाउने स्थिति चाहिँ जहिले पनि राख्नुपर्छ र गर्नु पनि पर्छ। यस कारणले गर्दाखेरि अहिलेको स्थितिमा हामीले जुन कुराहरू उठाइरहेछौँ त्यो कुराबाट हामीले चाहिँ कदापि किञ्चित कुनै पनि प्रकारले हामी चाहिँ पछाडि हट्ने होइन। हामीले यसमा चाहिँ लागेर यसलाई चाहिँ बचाउने, यसलाई अगाडि बढाउने त्यतातर्फ हामीले चाहिँ लाग्ने स्थिति चाहिँ छ। हवस् त, धन्यवाद। जय नेपाल।
अब मान्य श्री सरोज कुमार सिंह, समय 8 मिनट।
माननीय सभामुख महोदय, आज देखा जाए तो करीब करीब 4-5 रोज से यह सदन गणतंत्रमय हो गया है, सो हमको विश्वास का अनुभूति हुआ। सर्वप्रथम तो गणतंत्र के बारे में जितने भी माननीय जी द्वारा गणतंत्र के पक्ष में बात रखे, उन सभी माननीय को मैं अपने तरफ से धन्यवाद देना चाहूंगा। अभी के परिस्थिति में जितने बुलंद से कहा जाए, मधेश प्रदेश के सदन में गणतंत्र के बारे में जो आवाज उठा है, अगर यही आवाज इतने ही जोरदार रूप से अगर संघ के सदन में अगर आवाज उठता तो आज नेपाल में कोई आंट नहीं करता कि गणतंत्र के विरोध में कदम उठाने का कोई साहस करता। अभी इक्का दुक्का कुछ लोग द्वारा, जैसे हम लोग देखते हैं कि कबाड़ी का हल्ला रहता है कि कबाड़ लीजिए कबाड़ लीजिए, उसी तरह से राजा को ले लो राजा को ले लो, इस तरह से कबाड़ी तरीका से जो है कुछ लोग सब जो है हल्ला कर रहा है। लेकिन मैं जानकारी कराना चाहता हूं सभामुख महोदय, मैं सदन से जानकारी कराना चाहता हूं, आगाह कराना चाहता हूं, यह गणतंत्र कहा जाए या संहिता कहा जाए या यह समावेशिता कहा जाए, यह आसानी से संहिता नहीं आई है। बलिदानी पूर्व संघर्ष के बाद कहा जाए तो सैकड़ों शहादत और हजारों घायल हुआ है, तब इस मुल्क में जाकर यह व्यवस्था आया है। इसलिए थोड़ा बहुत बात से हम लोग को विचलित होने की अवस्था नहीं है। इसलिए गणतंत्र के बारे में हम लोग व्यवस्थित रूप से आगे बढ़े, मेरा यही कहना है। और खास करके अभी के परिस्थिति में मैं कुछ दो तीन बात मैं रखना चाहूंगा। इससे पहले का सदन द्वारा, सरकार द्वारा एक रामायण सर्किट का कहा जाए तो जनकपुर और अयोध्या का जोड़ने के बाद के क्रम में करीब करीब 2075 में सौभाग्य बुझिए हम ही को मौका मिला था सरकार के तरफ से प्रतिनिधित्व करने का, और सम्मान्य प्रधानमंत्री द्वय द्वारा यहां से मैत्री बस चलाने का शुभारंभ किया गया था। यहां के आम नागरिक हर्षित भी हुए कि कम से कम अयोध्या और जनकपुर का कहा जाए नेपाल का एक रामायण सर्किट बने जाएगा तो आने वाले समय में आर्थिक रूप से कहा जाए, राजनीतिक रूप से कहा जाए, सांस्कृतिक रूप से कहा जाए, हम लोग विकास के तरफ आगे बढ़ेंगे। लेकिन 5 साल का अवधि कहा जाए हम लोग के बीच में बीत गया है और अभी तक किस कारण से रुका है हम लोग को जानकारी नहीं है। मैं चाहूंगा आपके जरिए सरकार को मैं ध्यान आकृष्ट करवाना चाहता हूं कि यह गौरवान्वित योजना है, इससे सिर्फ मधेश प्रदेश का लाभ नहीं होगा, आने वाले समय में नेपाल के अर्थतंत्र में कहा जाए, भारत और नेपाल से जो मधुर संबंध है, जो कहा जाए हर एक समय में बेटी रोटी का जो संबंध है, जो नाता है, उसमें मैं कहिएगा बहुत बड़ा यो सहयोग का भूमिका यह रामायण सर्किट से रहेगा। अभी हम लोग को जानकारी है सभामुख महोदय, रामलला का मंदिर निर्माण के अंतिम चरण में है और कल के दिन में यह रामायण सर्किट व्यवस्थित रूप से अगर सुचारू हो जाती है तो आने वाले समय में कहा जाए तो करोड़ों के संख्या में वहां के नागरिक नेपाल में और नेपाल के नागरिक भारत पर्यटकीय हिसाब से आएंगे और जाएंगे, जिससे हम लोग को बहुत ज्यादा आर्थिक लाभ होगा। इसलिए सभामुख के माध्यम से सरकार को मैं ध्यान आकृष्ट करवाना चाहता हूं कि यह रामायण सर्किट के बारे में समन्वय करके इसको बढ़ाया जाए। दूसरी बात, अभी के परिस्थिति में कहा जाए, हमसे पहले के माननीय जी रखे, खाने पानी का समस्या कहा जाए किसी एक जिला में नहीं, किसी एक क्षेत्र में नहीं, यह मधेश प्रदेश का 8 जिला के बाद कहा जाए कोई भी पछूता नहीं है। हर एक क्षेत्र का, हर एक गांव का समस्या खाने पानी का है। मैं तो कहूंगा इसको विपद के शीर्षक में जोड़ा जाए, किसी एक व्यक्ति के सिफारिश नहीं, सरकार प्रमुख योजना में रखकर अनुगमन टोली खटाकर वास्तव में कहां कहां खाने पानी का समस्या है इसको इस तरह से व्यवस्थापन के हिसाब से आगे बढ़े, सो मैं आपके जरिए सरकार को अनुरोध करना चाहता हूं। दूसरी बात, अभी के परिस्थिति में कहा जाए, इस आर्थिक वर्ष की बात कहा जाए, 2078 की किसानों की गणना कहा जाए, जनसंख्या कहा जाए, 7,43,340 का संख्या हाराहारी है। 43% ऐसे किसान हैं जो अपने अनाज, जो इस साल जो अनाज उत्पादन किए हैं, उनसे उनको साल भर पुगने की स्थिति नहीं है। इसको हम लोग आर्थिक रूप से कैसे अनुदान स्वरूप किसान को हौसला बढ़ाने के हिसाब से हम लोग सहयोग कर पाएंगे, सो सभामुख के माध्यम से सरकार को अनुरोध करते हैं कि इस काम को बढ़ाया जाए। दूसरी बात, करीब करीब आज साल का 12 महीना, 12 महीना में 3 चौमासी, प्रथम चौमासी बीत गया है, अब हम लोग दूसरे चौमासी में हैं और अभी तक नया योजना का परिपत्र न जाना, नया योजना शुरू न होना, कल के दिन में हमें शंका लगता है कि विगत का जो घटना हुआ, जिस तरह से हम लोग प्रदेश का अर्थ परिचालन नहीं कर पाते हैं, कल के दिन में ऐसा न हो कि इस बार भी हमारा कहा जाए प्रदेश का रकम कहीं फ्रीज न हो जाए, इस पर भी सरकार का ध्यान पुगे, सो सरकार को हम निवेदन करना चाहते हैं। तीसरी बात, अभी की परिस्थिति में प्रमुख बात हम कहने जा रहे हैं, 2078-79 का आर्थिक बजट जो माननीय द्वारा या कहा जाए रेड बुक का योजना जो व्यवस्थित रूप से काम हो चुका है, उसके लिए आपको पेमेंट करना है, नया जो पुराने पेमेंट करना है। न जाने कहां यह समस्या फंसा है। अभी के परिस्थिति में करीब करीब 1.5 साल प्लस आज के मिति देखा जाए तो हो गया है। अब यह सरकार मूलधन देगी कि ब्याज देगी, ये प्रश्न है, क्योंकि 2.25 साल में हम लोग गांव के मोटा मोटी जानते हैं कि अगर 1 रुपया किसी को देते हैं तो 2.25 साल में 2 रुपया होता है। अगर इसी तरह से समय बर्बाद हो जाएगा तो आने वाले समय में काम करने वाले लोग को क्या होगा। मैं अनुरोध करना चाहूंगा सभामुख के माध्यम से, कहां पर यह समस्या रुकी है, इनको तुरंत फास्ट ट्रैक के माध्यम से जो उपभोक्ता लोग हैं उनको पैसा मिले, ताकि अभी के परिस्थिति में काफी निराशा कहा जाए, निराशा नहीं, फिर हम लोग नए काम करने जा रहे हैं तो मैं जानकारी करा दूं, नए काम के लिए कोई दुकानदार कहिए या कोई कहिए काम करने के लिए अगाडि नहीं बढ़ेगा। इसलिए इस विश्वास को न गुमाने के लिए, विश्वास कायम रहने के लिए मैं सभामुख जी से अनुरोध करना चाहता हूं कि अब विलंब न करके उपभोक्ता को पैसा मिले, इस पर मेरा जोरदार रूप से मांग है।
मान्यज्यू, समय समाप्त भयो।
ये सारी बात रखते हुए मैं अपने शब्दों का अंत करना चाहता हूं। धन्यवाद।
अब मान्य श्री मनोज कुमार सिंह, समय 9 मिनट।
मान्य सभामुख महोदय, आज यो सदनमा कृषि विधेयक आउँदैछ, आउन लागेको छ। त्यो विषयमा अब हामी विधेयक आइसकेपछि त्यो विषयमा हेरौँला, छलफल गरौँला। तर देश आर्थिक सङ्कटमा गुज्रिरहेको बेलामा यो देशको अर्थतन्त्रमा केही ठाउँ पोल्ट्री व्यवसायले पनि ओगटेको छ। जुन व्यवसायको दाना गाई भैँसी कुखुरा हाँसले खाने दाना को मेटेरियल विदेशबाट नै आउने गरेछ।
त्यसमा पनि अधिकांश भारतबाट नै आइरहेछ। भटमास, मकै धेरै थोक। तर आज पोल्ट्री व्यवसाय सङ्कटमा छ। नेपालको नेसनल पत्रिकाहरूले पनि त्यो कुरा आइसकेको छ। नेसनल पत्रिकाहरूमा पोल्ट्री व्यवसाय पलायन भइरहेछ, जसले 28-30 वर्षदेखि पोल्ट्रीमा एउटा अधिपत पोल्ट्रीमा अर्बौं रुपियाँ लगानी गरेको छ, त्यो व्यवसाय कतै न कतै आज पलायन हुने स्थितिमा छ। यहाँ मार्फत केन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु, यहाँ मार्फत केन्द्र सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यो सबै रवैया खुल्ला नाकाको कारणले बोर्डरमा उतैको सामान ल्याएर हामी बनाएर यो व्यवसायलाई थेगिराखेको छु, तर खुल्ला नाकाको कारणले तयारी पोल्ट्री उतैबाट आइरहेछ भारतबाट। यसलाई रोकथाम गर्न म यहाँ मार्फत केन्द्र सरकारलाई अवगत गराउन चाहन्छु र यसमा जोरदार माग पनि गर्न चाहन्छु। त्यति मात्रै होइन, हाम्रो दुईजना मान्यजीले बोलिसक्नुभयो पानीको हाहाकार छ। दुर्भाग्य के छ, मैले यही सदनमा बोलिराख्दा हाम्रै जिल्लामा धेरै ट्याङ्की तयार छ, खानेपानीको ट्याङ्की तयार छ। त्यति बेला केन्द्र सरकारले त्यो खानेपानी हेर्दै थियो, आज त्यो प्रदेशको मातहतमा आएको छ। ट्याङ्की तयार छ, बोरिङ लागेको छ, डिप बोरिङ लागेको छ, सञ्चालन भइरहेछ। रेड बुकमा केही बजेट हालियो, तर अपुग बजेट हालियो। हामी कति ट्युबवेल गाड्ने त? त्योभन्दा त त्यो ट्याङ्की चलायो भने हामीले 10,000 परिवारलाई पानी खुवाउन सकिन्छ। सरकारले किन कन्जोसाइ गर्यो? यहाँ मार्फत म सरकारसँग अनुरोध गर्न चाहन्छु, फेरि पनि यो समस्यालाई हेरोस्, नजिकबाट सरकार हेरोस्। यो खानेपानी जहाँ ट्याङ्की तयार छ त्यो ट्याङ्कीलाई सुचारू गरोस्। धेरै अधिकतम यो पानीको समस्या जहाँ जहाँ ट्याङ्की छ त्यहाँ समाधान हुन्छ भन्ने मलाई विश्वास छ। सभामुख महोदय, अस्ति भर्खर खरेरी पर्दा, पानी नपर्दा किसानहरूले बोरिङ त राखिएको थियो, मोटर पनि लगाएको थियो, तर धेरै ठाउँमा विद्युतको समस्याको कारणले, भोल्टेज नपुगेको कारणले, ट्रान्सफर्मर नभएको कारणले त्यो खेतहरूमा पानी पटाउन सकिएन। त्यसकारण हामीसँग जे बोरिङ छ, जहाँ बोरिङ हालिएको छ त्यहाँ कमसेकम मोटर चल्नलाई प्रदेश सरकारले, यहाँ मार्फत मैले प्रदेश सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु कि विद्युतीकरणको काम छिटोभन्दा छिटो गरियोस्, नभए हाम्रो उत्पादनमा कमी आउनेछ। फेरि पनि पानी परेन भने सुविधा हुँदाहुँदै पनि विद्युतको कारणले हामी धान पटाउन सकिएन, धानको कमी भयो, उत्पादनमा कमी भयो। र एउटा कुरा, हामी 3 दिन 4 दिनदेखि गणतन्त्रको कुरा गरिराख्दा यही सदनमा हामी एक भएर पनि उठायो त्यो कुरोहरू, तर हाम्रो रवैया के त, हाम्रो कार्यशैली के त, हाम्रो सरकारको कार्यशैली के त, त्यसमा पनि भर पर्न जान्छ। त्यसमा धेरै मान्यज्यूहरूले त्यो कुरा उठाउने नै भएको छ। फेरि पनि हाम्रो कार्यशैली सुध्रिनुपर्छ। यही सदनमा मैले यहाँ मार्फत अनुरोध गरेको थिएँ। सभामुख महोदय, सिराहा जिल्ला नेपालको मधेस प्रदेशको 8 जिल्ला मध्ये एउटा जिल्ला पर्छ, तर दुर्भाग्य के छ भने सिराहा जिल्लामा डिजल र पेट्रोलको 1.5-1.5 रुपियाँ महँगो पर्छ, जबकि धनुषामा सस्तो छ, सप्तरीमा सस्तो छ, र सिराहाकै पब्लिकले डिजल र पेट्रोल 1.5 रुपियाँ महँगोमा किन किन्नुपर्ने बाध्य भएको छ। मैले यहाँ मार्फत फेरि पनि केन्द्र सरकारसँग अनुरोध गरेँ, यो समस्या मैले थोरै बुझ्दाखेरि अमलेशगञ्जबाट पेट्रोल या डिजल ल्याउँछ, विराटनगर पुग्छ, अनि विराटनगरबाट फर्केर सिराहामा आउनको कारणले, ढुवानीको कारणले 1.5 रुपियाँ महँगो पर्दो रहेछ, जबकि हाम्रै धनुषामा मधेस प्रदेशमै डिपो छ, यहाँबाट व्यवस्था गरियो भने धनुषा र सप्तरीकै रेटमा डिजल पेट्रोल सिराहाले पाउने हो। हाम्रा सरकारका प्रमुख मुख्यमन्त्रीजी डेलिगेसन जाँदा यो कुरालाई त्यहाँ उजागर गरियो कि गरिएन?
हाम्रा मन्त्रीजीहरू हुनुहुन्छ, उहाँहरूले यो क्याबिनेटमा एउटा डिसिजन गरेर केन्द्र सरकारसँग यो झकझकाउने कुरा हो कि होइन सभामुख महोदय, यो विषयमा म फेरि पनि यहाँ मार्फत सरकारसँग अनुरोध गरे, यो समस्यालाई कति छिटो हुन्छ केन्द्र सरकारसँग समन्वय गरेर यो सिराहावासीलाई कमसेकम 1.5 रुपियाँ डिजल पेट्रोलको मार जुन परेको छ त्यसलाई घटाउने प्रयास गरिदिनु होला। अझै मैले के देखियो भने सिराहा जिल्लामा दुईटा सिमेन्ट फ्याक्ट्री छ। हामी कृषिकै कुरा गर्छौँ, त्यसको धुलोले गर्दा एउटा सूर्य सिमेन्ट फ्याक्ट्री, एउटा मारुति सिमेन्ट फ्याक्ट्री छ। त्यसको धुलोले गर्दा त्यहाँ सयौँ बिघा जग्गा धान रोपिएको छ, किसान धान फलेको थाहा छैन, धुलै धुलो भएको छ। अब यो विषयमा उद्योग मन्त्रालयले यहाँ मार्फत मैले उद्योग मन्त्रालय र मधेस सरकारसँग अनुरोध गरे यो समस्या छिटै नै समाधान गराइदिनु पर्ने भयो। सयौँ बिघा जग्गा त्यहाँ उब्जिराखेको छैन यो दुईटा सिमेन्ट कारखानाको कारणले। त्यति मात्रै होइन, त्यहाँको तपाईँ हामी हिँड्नुहोस्, मिर्चिया पुग्नुभन्दा पहिला मोटरसाइकलमा गइयो भने हाम्रो जिउभरि नै धुलो धुलो हुन्छ त्यो सिमेन्ट फ्याक्ट्रीको धुलोले गर्दा। चोहरबा पुग्नुहोस्, मारुति सिमेन्टको धुलोले गर्दा 2 किलोमिटर हिँड्न सकिएको छैन। यसमा हामी निगरानी गर्ने कि नगर्ने? यस विषयमा पनि सभामुख मार्फत सरकारलाई मैले अनुरोध गरेँ, यो विषयमा पनि ध्यान दियोस्, सरकारले अनुगमन गरियोस्। त्यो बाटो हिँड्न ऊ भएको छैन। अझै मैले सभामुख मार्फत मधेश प्रदेश सरकारलाई अवगत गराउन चाहन्छु, चोहरबाको जोबहा जङ्गल भन्ने ठाउँ, जोबहा जङ्गल जुन छ त्यो अतिक्रमण भइरहेछ, वनको जग्गा छ, घर बनाइराखिएको छ, बिल्डिङ बनाइराखिएको छ। सरकार कहाँ मौन छ? जबकि अगाडि सरकार अगाडिचोटि आजभन्दा 2 वर्ष 3 वर्ष पहिला त्यत्रो आन्दोलन हुँदा त्यहाँको पब्लिकहरूले, त्यहाँको जनताले आन्दोलन गर्यो। तत्कालीन मुख्यमन्त्री उहाँ जानुभएको थियो, यो समस्या समाधान गर्छु भन्नुभएको थियो र आज फेरि त्यही अतिक्रमण भइरहेछ, घर बन्दैछ, सरकार मौन छ, सरकारलाई वास्तै भएको छैन सभामुख महोदय। त्यसकारण यहाँ मार्फत सरकारसँग त्यो जोभा जङ्गलको जग्गा तारबार गरियोस्। त्यति बेला एउटा निर्णय भएको थियो, अहिले भर्खर वन मन्त्रालयले एउटा मालपोत कार्यालयलाई चिठी पनि लेखिएको छ, त्यो दाखिला खारिज गर्ने 3 बिघा कति जग्गा छ दाखिला खारिज भनेर मालपोत कार्यालयले त्यो दाखिला खारिज गरिएको छैन।
मान्यज्यू, समय समाप्त भयो।
यसमा पनि सरकारको ध्यान जाओस्, पहल होस्। यति भन्दै आफ्ना शब्द यहीँ विराम दिए। धन्यवाद।
अब मान्य श्री बसन्त कुमार कुशवाहा, समय 5 मिनट।
माननीय सभामुख महोदय, मधेश प्रदेशमा कृषियोग्य जमिन करिबन 5,42,000 हेक्टर रहेको छ र यो 5,42,000 हेक्टर जमिनमा अहिले विगतको 30 वर्षभित्रमा रासायनिक मलको प्रयोगको कारणले यसको उर्वरा शक्तिमा करिबन ह्रास भएर 70%मा झरेको छ। यसको प्रमुख कारण नै रासायनिक मलको प्रयोग हो र यो रासायनिक मलको प्रयोग कम गर्नलाई अहिले भएको प्रविधिहरूको अनुसार अहिले प्रयोग गर्न सकिने भनेको जैविक मल, प्रारम्भिक मल, भर्मी कम्पोस्ट र झोल मलहरू हुन् र यो मलको प्रयोग कृषि मन्त्रालय मार्फत गर्नुपर्छ र गर्ने भनेर कृषि मन्त्रालयको नीति तथा कार्यक्रममा आएको थियो। पछि गएर त्यो कार्यक्रम जिल्लागत तरिकाले गर्ने भनेर रेडबुकमा आयो र अहिले हिजो मात्रै कृषि ज्ञान केन्द्र गौरले विज्ञापन गर्दाखेरि जिल्लामा जम्मा एक ठाउँमा मात्रै यो मलको कार्यक्रम गर्ने भनेर विज्ञापन गरेको छ। यहाँ दुःखको कुरा के हो भने जिल्लामा जम्मा एक ठाउँमा 15 लाखको कार्यक्रम गर्यो भने त्यस बापत त्यस पैसाले हुने उत्पादनले म्याक्सिमम गर्न सक्ने कृषिको त्यो मलको प्रयोग भनेको जम्मा जम्मी 400 देखि 500 बिघा हो। भन्दाखेरि त्यस उत्पादनले रौतहट जिल्लाका 156 वार्डमध्ये जम्मा एउटा वार्डमा मात्रै त्यसले कभर गर्छ। भन्दाखेरि रासायनिक मलको प्रयोग यदि हामीले कम गर्न सकेनौँ भने उर्वरा शक्ति त कम हुँदैछ, साथसाथै रासायनिक मलको अभावको कारणले पनि किसानहरू पीडित हुँदै गएको छ। त्यसमा सरकारको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु। यस सँगसँगै म आफू पनि कृषि मन्त्रालयमा करिबन 4 महिना त्यहाँ काम गर्ने समयमा त्यो 4 महिनाको अवधिमा हामीले रासायनिक मल नै, अब किसानको विकल्प नै रासायनिक मल भएको समयको हिसाबले त्यतिखेर 52,200 मेट्रिक टनको व्यवस्थापन हामीले गरेका थियौँ। त्यो 52,200 मेट्रिक टन भनेको करिबन 10,44,000 बोरा युरिया र डिएपी हो। र त्यो 10,044,000 बोरा युरिया र डिएपी हामीले 4 महिना कलेक्सन गरेर एकैचोटि असाढ 1 गतेबाट मात्रै डिस्ट्रिब्युट गर्ने भनेर हामीले निर्णय गरेका थियौँ। र त्यही कारणले यसपालिको धानको सिजनमा किसानले करिब करिब हरेक ठाउँमा यो मल खाद, रासायनिक मल खाद अहिले पाएको अवस्था थियो। र त्यसपछि अहिले सङ्घीय सरकारको बजेट मार्फत करिबन 30 अर्ब रुपैयाँको मल खाद किन्ने भनेर अनुदानको लागि छुट्याएको अवस्था छ। र त्यस 30 अर्ब रुपैयाँ बराबर करिब करिब 5 लाख मेट्रिक टन रासायनिक मल आउँछ। र त्यो 5 लाख मेट्रिक टन मध्ये मधेश प्रदेश सरकारले मधेश प्रदेशको 8वटा जिल्लाको लागि करिबन 30.2% हिसाबले 1,51,000 मेट्रिक टन मधेश प्रदेश सरकारले पाउँदैछ। र त्यो 1,51,000 मेट्रिक टन मध्ये करिब करिब 50 लाख मेट्रिक टन अहिले सङ्घीय सरकारले खरिद गरिसकेको अवस्था हो। भन्दाखेरि अहिले मधेश प्रदेश सरकारसँग कम्तीमा पनि 10 लाख बोरा युरिया र डिएपी हुनुपर्ने हो उहाँहरूको स्टकमा। अब यहाँ कुरा कस्तो आउँछ भने खरिद प्रक्रियाको लागि सङ्घीय सरकारले किन्ने हो, तर मल खाद वितरण यो नितान्त प्रदेश सरकारको कृषि मन्त्रालय मार्फत पर्छ। त्यही भएर प्रदेश सरकार कृषि मन्त्रालयले यो मल खाद बिचौलियाको हातमा नजाओस्, कालाबजारी नहोस् भन्ने हिसाबले उहाँहरूले कार्यक्रम तय गर्न सक्नुपर्छ। हिजो मात्रै रौतहटको हर्साहामा एउटा स्टोरबाट 1200 बोरा युरिया बरामद भएको छ। त्यो युरिया कहाँ बरामद भएको छ भन्दाखेरि त्यो डिलरमा होइन, त्यो डिलर बाहेकको घरमा 1200 बोरा युरिया बरामद भएको छ। भन्दाखेरि अहिले फेरि यो चलखेल सुरु भएको छ र यो चलखेलको कारणले अहिले फेरि किसान मर्कामा पर्ने देखिरहेको छु। त्यही भएर प्रदेश कृषि मन्त्रालयले कुन कुन डिलरमा कति कति मल खाद पुगेको छ त्यसको हिसाब किताब लेखाजोखा गरोस् र त्यो अनुसार किसानले जुन जति पनि उपलब्ध मल खाद छ त्यो किसानले सही तरिकाले पाओस् भन्ने ध्यानाकर्षण होस् भनेर हामी गर्न चाहन्छौँ, ध्यानाकर्षण गराउन चाहन्छौँ। र यसमा एउटा म डाटाको रूपमा भन्न चाहन्छु, अहिले मधेश प्रदेशमा दुईटा संस्था, साल्ट ट्रेडिङ कम्पनी लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडले यो मल खादको व्यवस्थापन गर्ने गरेको छ। र त्यसमा साल्ट ट्रेडिङ कम्पनी लिमिटेडको मधेश प्रदेशमा 872वटा डिलरहरू छन्। त्यसपछि कृषि सामग्री कम्पनी लिमिटेडको 1152वटा डिलरहरू छ। र यो हरेक डिलरले आफ्नो लाइसेन्स लिँदाखेरि उहाँको एउटा के टर्म एन्ड कन्डिसन छ भने त्यसको इलेक्ट्रोनिक सफ्ट कपी राख्नुपर्ने कि कुन कुन किसानलाई कुन कुन मात्रामा कति बोरा मलखाद बेच्दैछ र त्यो हिसाब किताब पुरै साल्ट ट्रेडिङ कम्पनी लिमिटेड र कृषि सामग्री कम्पनी लिमिटेडले मधेश प्रदेशको कृषि मन्त्रालयलाई हरेक महिना बुझाउनु पर्ने त्यो कार्यविधिमा तोकिएको छ। र जुन डिलरले त्यो कार्यविधिको अनुसारले यदि त्यो रिपोर्ट किसान कुन कुन किसानले कति पायो त्यो रिपोर्ट यदि कृषि मन्त्रालयले पाएको छैन भने कृषि मन्त्रालयले त्यो हरेक डिलरलाई त्यसको लाइसेन्स खारिज गर्न सक्छ। त्यही भएर कृषि मन्त्रालयले आफ्नो अधिकार क्षेत्रको प्रयोग गरोस् र यसरी अनियमितता गर्ने डिलरहरूको लाइसेन्स खारिज गरेर मल खादको समस्या समाधानमा ध्यान पुगोस् भन्ने ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। जय मधेस, जय स्वराज।
अब मान्य श्री फकिरा महतो, समय 7 मिनट।
माननीय सभामुख महोदय, यस सम्मानित सदनमा उपस्थित हुनुभएका माननीय सदस्यहरू, आज हामी यो सम्मानित सदनमा 4-5 दिनदेखि सङ्घीय गणतन्त्र लोकतन्त्रको बारेमा बहस गरिराखेका छौँ।
यो पवित्र सङ्घीय गणतन्त्र लोकतन्त्र व्यवस्था नेपाली दाजुभाइ दिदीबहिनीहरू ठुलो त्याग तपस्या तथा बलिदानबाट हासिल भएको व्यवस्था हो। विगत 6 वर्षदेखि जुन सङ्घीय गणतन्त्र लोकतन्त्रको हामीहरू अभ्यास गरिराखेका छौँ, त्यसको विरुद्धमा एक दुईजना व्यक्ति तथा दलको विरोधले केही हुनेवाला छैन। यो लोकतान्त्रिक व्यवस्था त्यति बेला धारामा पर्छ जुन बेला हामीहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गरेको बाचा र देखाएको सपना पुरा गर्न असमर्थ हुन्छौँ। त्यस बेला देश जनताको विकासको सट्टा हामीहरू आफ्नो विकास र स्वार्थमा लाग्छौँ भने यो व्यवस्था अन्त हुन सक्छ। त्यसकारणले हामीहरूले गम्भीर भएर यसको बारेमा जुटौँ र अगाडि बढौँ। सङ्घीय गणतन्त्र लोकतन्त्रको स्थापना हामीहरूले शिक्षा, स्वास्थ्य, सडक, रोजगारी, कृषि, सिँचाइ, सामाजिक न्याय, सुशासन, समृद्धिको बारेमा दह्रो गरी कुरा उठाएका थियौँ। तर हामीहरू कहाँ चुक्यौँ जसले गर्दा यो व्यवस्थाप्रति केही व्यक्तिहरू तथा दलले औँला उठाउनु पर्ने अवस्था आयो। जस्तै शिक्षामा हाम्रो शिक्षा मन्त्रीको यसमा ध्यान दिनुपर्ने कुरा हो। शिक्षामा सङ्घीय गणतन्त्र लोकतन्त्रको स्थापना पछि मधेस प्रदेशको शिक्षामा खासै सुधार र परिवर्तन भएको देखिँदैन। आधुनिक शिक्षण सिकाइको लागि चाहिने शिक्षण सामग्रीहरू, शिक्षाका तालिम, शिक्षण प्रविधि, पूर्वाधार आदिको व्यवस्था गर्नुपर्ने देखिन्छ। अहिले विद्यालयको पढाइको अवस्था दिनादिन बिग्रिएको कारणले गर्दा मधेस प्रदेशबाट हजारौँ विद्यार्थीहरू प्रत्येक वर्ष हेटौँडा, भरतपुर, काठमाडौँ पलायन भइरहेको छ। यसलाई रोक्न मधेस प्रदेशको शिक्षालाई गुणस्तरीय तथा आधुनिक नबनाएसम्म सम्भव छैन। यसतर्फ पनि सरकारको ध्यान पुगोस्। कृषिमा म कृषि मन्त्रीजीलाई म ध्यान आकर्षण गराउन चाहन्छु। कृषिमा जहाँसम्म कृषिको कुरा गर्ने हो भने मधेस प्रदेशकै सबभन्दा बढी उर्वरा भूमि भएको प्रदेश हो। यो मधेस प्रदेश सुन फल्ने ठाउँ हो, तर आधुनिक कृषि व्यवस्थापनको लागि गर्नुपर्ने हुनुपर्ने प्रयास विगत 6 वर्षदेखि पर्याप्त नभएको देखिन्छ। मधेस प्रदेशमा स्थापित कृषि कल कारखाना तथा चिनी मिलहरू बन्द भएका छन्। त्यसलाई पुनः सुचारू गर्न सरकारको उचित पहल गरिदिनु हुन माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छौँ। मधेस प्रदेशको ठुलो कृषि उत्पादनमध्ये एउटा प्रमुख नगदेवाली उखु हो, तर यसको लागि चाहिने मल, खाद, गुणस्तरीय बिउ बिजन तथा समयमा किसानहरूले भुक्तानी नपाउँदा किसानहरू निरुत्साहित नभएर उखुको खेती छोड्ने मनस्थितिमा पुगेका छन्। जस्तै सर्लाहीको इन्दुशङ्कर चिनी मिलमा किसानले पाउनुपर्ने 540 नेट रु 540 सब्सिडी 70 रुपियाँ अहिलेसम्म पाएको छैन, जुन यसको इन्दुशङ्कर चिनी मिलको रकम 13 करोड हुन जान्छन्। त्यस्तै अन्नपूर्ण चिनी मिल उद्योग धनकौलमा 7 करोड रुपियाँ बाँकी छ किसानहरूको। त्यस्तै महालक्ष्मी चिनी मिल बगदमा 7 करोड बाँकी रहेको देखिन्छ। यसलाई पनि सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। यस्तै हुलाकी सडक एउटा राष्ट्रिय गौरवको योजना हो। यो सडकले मधेस प्रदेशलाई समृद्ध बनाउन एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। यो सडक आर्थिक वर्ष 2065-66 मा लागत इस्टिमेट 65 अरब 20 करोडको टेन्डर आह्वान भई सम्झौता भई आर्थिक वर्ष 69-80 मा सम्पन्न गर्नुपर्ने समय सीमा नभए पनि यो पूर्ण रूपमा तयारी भएको अवस्था छैन। अतः यो हुलाकी सडकको लम्बाइ करिब पूर्वदेखि पश्चिमसम्म 975 किलोमिटर र महेन्द्र राजमार्गबाट दक्षिणतर्फ लिङ्क रोड जोड्ने 817 किलोमिटर हुलाकी सडकलाई समयमै सम्पन्न गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जलवायु परिवर्तनमा अहिलेको अवस्था जुन जलवायुको परिवर्तन छ, यस अवस्थामा तपाईँको अहिले सिङ्गो विश्वमा नै जलवायु परिवर्तनको समस्या जुधिरहेका छन्। अतः सरकारले यो समस्या समाधानको लागि दीर्घकालीन योजना बनाई कार्यान्वयनमा ल्याउन सभामुख मार्फत अनुरोध गर्दछु। जस्तै खानेपानी हाम्रो मधेस प्रदेशैभरिमा प्रत्येक गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका वार्डहरूमा स्वच्छ खानेपानी चाहिन्छ। स्वच्छ खानेपानी भयो भने स्वच्छ बुद्धि पनि हाम्रो दिमागबाट निस्किन्छ।
त्यस कारणले म खानेपानी मन्त्रीलाई म अनुरोध गर्न चाहन्छु कि प्रत्येक वार्डमा कम्तीमा 400 देखि 500 फिट डिपोर्टिङ गाडेर पानीको स्वच्छ व्यवस्था गर्नको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। यति हामी भन्दै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
अब मान्य श्री जैनुन राइन 7 मिनट।
माननीय सभामुख महोदय, वास्तव में हम लोग का बोलने का जगह यही है, इसीलिए हम लोग आज 4-5 रोज से विशेष समय में हम लोग अपनी अपनी बात को रख रहे हैं। हम आज हम लोग का समिति विकास समिति में मैं हूँ। हम लोग का सभापति जी आज बैठक रखे थे। बैठक में आज एक चिट्ठी आया था, बहुत ही पढ़ के जो है से बहुत संवेदनशील चिट्ठी कहना पड़ा, जो हम लोगों से संबंधित विकास समिति के से संबंधित नहीं है, लेकिन उसमें कृषि मंत्रालय द्वारा दो जो बिल्डिंग यहाँ रामानंद चौक के उस साइड में जो बना हुआ है, उसका ठेकेदार का चिट्ठी, मतलब इसका अनुगमन कीजिए, इसका सत्य तथ्य, इसका जो मूल्यांकन है वो निकालिए और इस पर जो होगा वो कार्रवाई कीजिए। इस तरह का वो लेटर एक ठेकेदार ने ही समिति में भेजा हुआ है। मैं कहना चाहूँगा वो हम लोगों को संबंधित नहीं है, कृषि, वो कृषि क्या बोल रहे हैं समिति के बीच में है, हम लोग फिर बात आगे बढ़ाएंगे। लेकिन निश्चित रूप से हम लोग कहीं ना कहीं, जैसे आज अब उसमें समिति अनुगमन करे या उसका विशेष और कोई समिति बने, लेकिन इस देश में देश का एक कहिएगा तो बहुत कई ऐसा घटनाएं हैं जिसमें बहुत सारा समिति सब बना, उच्च स्तरीय समिति, विभिन्न आयोग, लेकिन उसका भी जो है नतीजा, उसका जो है क्या क्या आता है वो सबके सामने में है। इसीलिए हम लोग कहीं ना कहीं संसद का चूक जरूर है। हम लोग सिर्फ बोलते हैं लेकिन कार्यान्वयन पक्ष जो है वो बहुत कमजोर है। हम इसी संसद में बार बार हम आवाज़ उठाते आ रहे हैं। जैसे विगत में आज 77-78 का बजट में जो टेंडर हो चुका, उसका अब 2 साल का टेंडर था, लेकिन वो टेंडर उसका म्याद भी खत्म हो गया, पता नहीं वो कहाँ रुका हुआ है। हम बीच बीच में बहुत सारी उसमें जो है बहुत सारा हम लोग जो है उपाय बहुत कोशिश किए, लेकिन बार बार ठेकेदार के पास जा कर के बोलते रहे, हम जो है सरकार को घचघचाते रहे, लेकिन अब होगा अब होगा कह कर के 2 जगह जो है, जैसे रौजा मजार का जो टेंडर है वो आज तक जो है आगे नहीं बढ़ रहा है, कहाँ अभी तक रुका हुआ है। हम ठेकेदार को बार बार कहते आ रहे हैं, लेकिन वो अभी तक काम संचालन नहीं किया है। उसको थोड़ा सा सभामुख महोदय के मार्फत मैं सरकार को ध्यान आकर्षण कराना चाहता हूँ। इसी तरह जो अभी 5 किलोमीटर वाला जो सड़क है, जो पिछले बार जो इस प्रदेश का एक प्रदेश का गौरव योजना में जो है 5 किलोमीटर प्रदेश का प्रत्येक क्षेत्र में जो है टेंडर में गया, वो टेंडर जो है वो कहाँ क्या हुआ अभी तक जो मैं हमको इस बीच में कल भी फोन किए थे ठेकेदार को कि आप काम क्यों नहीं कर रहे हैं, तो उसका कहना था कि अभी तक हमको ड्राइंग भी नहीं मिला है। अब जिस ठेकेदार को 1 साल हो गया और वो ड्राइंग भी नहीं मिला है, तो कल काम 1 साल के भीतर में फिर कैसे पूरा करेगा? ये सब जो है बात है, इस पर जो है सरकार को ध्यान जाए और इस पर जो है कम से कम ये 5 किलोमीटर जो प्रदेश का जो गौरव का योजना है इसको आगे बढ़ाने का काम करे, क्योंकि हम लोग बारंबार आज 4 रोज से यही जो है बात कर रहे हैं, लेकिन इस पर कोई गंभीर नहीं है, सिर्फ अपनी अपनी बात को यहाँ से रख रहे हैं, लेकिन इसका कोई सुनवाई नहीं प्रदेश सरकार की तरफ से हो रहा है। जैसे अब इसी तरह कहिएगा, अभी हम कल एक 4-5 फोन आया, अभी एक चौमासिक बीता है, 4-5 जगह से फोन आया। मैं मेरे ही क्षेत्र के लोग लड़का सब फोन करके बोला कि भाई हम लोगों को तो ऐसे कई जगह से फोन आ रहा है कि हमको इतना पैसा दीजिए, योजना तैयारी हो रहा है अभी दूसरा, हम लोग जो है पैसा दे करके जो है योजना मांग करने वाले में से हम बोले कहाँ हो रहा है ये योजना का जो है मांग, हमको तो नहीं मालूम है। तो नाम नहीं बताया, लेकिन मैं सरकार से आग्रह करूंगा कि इस तरह का जितना ऐसे तो ऐसे ही हम लोग मध्य प्रदेश में जो है ऐसे ही जो है अनियमितता कोई जो है उपाय ये नहीं है, रोक नहीं है। तो जो जितने मंत्रालय है आज देखिएगा तो हमारे प्रदेश में कहीं ना कहीं जरूर उंगली उठाने का जगह है। जितना मंत्रालय उतना दुकान खुला हुआ है हर एक जगह। मुझे लगा कि निश्चित रूप से अब कोई जो है, अब यहाँ शिक्षा मंत्री जी है, अब शिक्षा जो शिक्षा निर्देशक है वहाँ जो है योजना की बातें होती है, तो कहीं ना कहीं जो हम लोग जरूर इसके पीछे कहीं ना कहीं कमजोर पक्ष है। इसीलिए हम आग्रह करेंगे कि ये सब दुकान जो है बंद कीजिए। और खास करके हम लोगों का जो संसदीय विकास कोष की जो बात है, संसदीय विकास कोष जैसे संघीय संसद अपना विकास कोष को जो है किस किस हिसाब से लेकर के जाकर के अभी जो है क्या बोल रहे हैं अभी भूकंप पीड़ित में खर्च हो रहा है, उस तरह हम लोग का संसदीय विकास कोष कैसे इस प्रदेश में संचालन होगा, क्योंकि हर आज से नहीं शुरू से ही संसदीय कोष चलते आया है और संसद जो है अपने अपने क्षेत्र में कहीं ना कहीं कुछ वचन दे करके आया है, जो चलते आया है उसको कैसे चलेगा उस पर ध्यान दीजिए, ताकि जो है यहाँ संसद जो है अपना अपना क्षेत्र में अपना अपना जगह में जो वचन दिया है इसको कैसे संचालन करेंगे, इसके पीछे हम लोग जो है
मान्यज्यू, समय समाप्त भयो।
आगे बढ़े। और जो पीछे जो 78-79 का जो पेमेंट उपभोक्ता का रुका हुआ है, हम पिछले दिन भी इसको अवगत कराए थे, आज भी ये कहाँ रुका हुआ है इसको जो है थोड़ा सा ध्यान दे करके प्रदेश सरकार को घचघचाने का जरूरत है। सभामुख महोदय, इसी बातों के साथ मैं अपना बात खत्म करता हूँ। धन्यवाद।
अब मान्य श्री हरिनारायण महतो, समय 9 मिनट।
माननीय सभामुख महोदय, उपस्थित सम्पूर्ण मान्यज्यूहरू, आज यो विशेष समयमा खास गरेर यो स्थानीय तह सञ्चालनको उसको सबै सुविधाका कुराहरू, अन्य सञ्चालन स्थानीय तह सञ्चालनका कुराहरूमा प्रदेश सरकारले नियम बनाए अनुसार स्थानीय तह सञ्चालन भइरहेको थियो। तर अहिले कतिपय स्थानीय तहहरूमा अहिले धेरै ऐन कानुन, जो केन्द्रीय ऐन कानुन या प्रदेशको ऐन कानुनसँग बाजिने गरी अहिले उनीहरूले केही ऐन कानुन बनाएर अहिले स्थानीय तह सञ्चालन भइरहेको छ। त्यसको नियमन कसले गर्ने?
प्रदेश सरकारले गर्नुपर्छ कि पर्दैन? म आग्रह गर्न चाहन्छु सभामुख महोदय मार्फत कि कमसेकम जो सङ्घीय कानुन या प्रदेश सरकारको कानुन जुन निर्माण गरेको छ र अहिले त्यो कानुनसँग बाजिने गरी अहिले कार्यपालिकाको अधिकार के, उपप्रमुखको अधिकार के, मेयरको अधिकार के, त्यसमा कानुनी रूपले स्पष्ट व्यवस्था गरिएको छ। तर अहिले कतिपय ठाउँहरूमा अहिले फेरि पनि उनीहरूले आफ्नो किसिमले बहुमत भएको कारणले कतिपय ठाउँमा उनीहरूले आफ्नो अनुकूल कानुन बनाएर अहिले उनीहरू अगाडि बढ्न खोजिरहेछ। त्यसकारणले म आग्रह गर्न चाहन्छु कमसेकम यसको पनि नियमन प्रदेश सरकारले गरोस्। दोस्रो कुरो, हाम्रो यो विषयमा धेरै कुराहरू यो सदनमा उठे कि अब हाम्रो कार्यविधिको बारेमा योभन्दा अगाडि पनि धेरै कुराहरू हाम्रा आदरणीय मान्यजीहरूले उठाउनुभयो र अस्ति नै हामीले उहाँहरूसँग केही मौखिक रूपले हामीले जानकारी पाए अनुसार क्याबिनेटले कार्यविधि एउटा निर्णय गरेको छ। भोलि तपाईहरूलाई हामी उपलब्ध गराउँछौँ कि अब हुने योजनाहरू कसरी सञ्चालन गर्ने विषयमा उहाँहरूले आश्वासन दिनुभयो। तर त्यो कार्ययोजना सञ्चालनको निमित्त कार्यविधि के कार्यविधि पास भयो यो हाउसमा सम्पूर्ण मान्यजीहरूलाई जानकारी भयो भने त्यो राम्रो होला जस्तो लाग्छ। त्यसकारणले मान्य सभामुख मार्फत कमसेकम त्यो कार्यविधि जे पास जे निर्णय भएको छ कमसेकम त्यो सबै मान्यजीहरूलाई जानकारी होस्, उपलब्ध होस्, यो आग्रह गर्न चाहन्छु। र खास गरेर अहिले हिजो हामीले एउटा भर्खरै कृषिको विधेयक आउँदैछ, मैले सरसर्ती त्यो सबै पढेँ, तर त्यहाँ अन्य कुराहरू उल्लेख भए पनि तर किसानहरूको कहिलेकाहीँ एकदमै आपद विपद पर्छन्, लगाएका बालीहरू नष्ट हुन्छन्, तर मैले कतै पनि त्यसमा उल्लेख पाइनँ कि कृषि बिमाको कुरा त्यहाँ कहीँ पनि उल्लेख भएको छैन। कमसेकम त्यो कृषि बिमा पनि आवश्यक छ। जसरी मवेशी या अन्य वस्तुहरूको अन्य चिजहरूको बिमा गरिन्छ, किसानले बडो मेहनतका साथ लगानीका साथ खेती गरेको हुन्छन्, तर समयमा पानी परेन भने या असिना परिदियो, हावाहुरीले नोक्सान गरिदियो भने किसानको त्यो बिमाको मैले कहीँ पनि त्यो आउने विधेयकमा पाएको छैन। त्यसकारणले म ध्यान आकर्षण गराउन चाहन्छु कि कमसेकम त्यो कृषि बिमाको पनि व्यवस्था हुन जरुरी छ। किनभने अहिले यो हाम्रो देश भनेको कृषि प्रधान देश भन्छौँ, तर कृषि क्षेत्रलाई यति पछाडि पारिएको छ। कृषि क्षेत्र एक आफैमा पछाडि छन्, कृषि क्षेत्रमा कोही पनि जान चाहँदैनन्, कृषि कार्य कोही पनि गर्न चाहँदैनन्। किन? आज किसानले उत्पादन गर्छन् अनि त्यसको मूल्य अरूले तय गर्छन्। किसानको कतिपय उत्पादनको बिक्री वितरणमा उसको लागत पनि उठाउन मुस्किल हुन्छ, उठ्दैनन्। यो अवस्थामा किसानहरू छन्। एक त खास गरेर हाम्रो उत्तरी भेगमा हेर्नुहुन्छ भने राजमार्गको छेउछाउ दायाँ बायाँ हेर्नुभयो भने कहीँ पनि सिँचाइको व्यवस्था छैन। हुन त अहिले पानीको अभाव दक्षिणी बेल्टमा पनि जो हिजो जति पानीको सुविधा थियो अहिले दक्षिणी भेगमा पनि पूर्व मान्यजीहरूले भन्नुभयो कि अहिले सबै ह्यान्ड पाइपहरू पनि सुकिरहेछन्। आज यो किन सुकिराखेको छ? आज वाटर लेभल एकदमै तल गइसक्यो, डाउन भएर गयो। हाम्रो उत्तरी बेल्टमा अझ खानेपानीका लागि धेरै इनारहरू प्रयोगमा छन्, त्यो इनारहरूमा पानी सुकिसके, इनारहरूमा पानी छैनन्। कैयौँ ठाउँमा पानी पिउनलाई समस्या छ, सिँचाइका कुरै छोडिदिनुहोस्। त्यसकारणले अहिले कमसेकम उत्तरी भेगमा हाम्रा कृषिमा उत्तरी भेगका किसानहरूलाई उनीहरू ती किसानहरूको लागि प्रदेश सरकारले के गर्न सक्छन्, के व्यवस्था गर्न सक्छौँ, त्यसमा ध्यान पुगोस्। कमसेकम उत्तरी भेगका राजमार्गका दायाँबायाँका किसानहरूलाई पनि यो प्रदेश सरकारको उपस्थिति होस् र तिनीहरू किसानहरूलाई आम जनतालाई अनुभूति होस् भन्ने आग्रह गर्न चाहन्छु। र खास गरेर अहिले हामीले अरू धेरै कुराहरू हामीले गरिराख्नुभन्दा पनि खास गरेर अहिले शिक्षाका कुरा केही म राख्न चाहन्छु। शिक्षा क्षेत्रमा अहिले माध्यमिक तहसम्मको शिक्षा हामीले या अहिले स्थानीय सरकारलाई माध्यमिक तहसम्मको शिक्षा दिएका छन्। हामीले शिक्षाका कुरा पनि त्यहाँ धेरैचोटि यो रोस्टमबाट उठेको छन्, तर अहिलेसम्म शिक्षामा प्रदेश सरकारले के गर्ने त्यसको निर्कोल केही पनि भएको छैन। हामीले केही पनि बुझ्न सकेको छैनौँ। शिक्षाको क्षेत्रमा प्रदेश सरकारले माध्यमिक तहभन्दा माथि हेर्ने या माध्यमिक तह जुन माध्यमिक तहसम्म स्थानीय सरकारलाई दिएको छ अधिकार, अहिले हामी गुणस्तरीय शिक्षाका कुरा गर्छौँ, तर अहिले धेरै जसो विद्यालयमा हेर्नुभयो भने विषयगत शिक्षकहरू छैनन्। हामीले कुन पाठ हेर्ने कि जहाँ केही विषयगत शिक्षकहरू जुन विद्यालयमा छैनन् ती विद्यालयमा ती विषयगत शिक्षकहरूको लागि प्रदेश सरकारले तयारी गरेर ती विद्यार्थीहरूलाई पठन पाठनको निमित्त सहज हुने गरी एउटा कार्यक्रम बनाएर अगाडि बढ्ने हो कि हामी के कार्यक्रम लिएर जाँदैछौँ शिक्षामा? हामी पनि एकदमै अन्यलमा छौँ। कार्यक्रमहरू केही पनि अहिले अगाडि बढ्न सकेको छैन। त्यसकारणले यसको बारेमा पनि स्पष्ट रूपले एउटा स्पष्ट नीतिका साथ, स्पष्ट विचारका साथ हामी शिक्षा क्षेत्रमा पनि अगाडि बढ्यौँ भने कमसेकम सबै माननीयजीहरूलाई पनि थाहा हुन्छ र आम जनतालाई पनि यो जानकारी हुन्छ कि प्रदेश सरकारले शिक्षाको क्षेत्रमा यो प्रोग्राम लिएर आउँदैछन्। यसरी शिक्षा क्षेत्रमा प्रदेश सरकार आफ्नो कार्यक्रम ल्याउँदैछन्।
मान्यज्यू, समय समाप्त भयो।
त्यसकारणले अरू थुप्रै विषयहरू छन्, तर आज यो विशेष समयमा मैले थोरै कुरा राखेँ। यही कुराहरू राख्दै म आफ्ना शब्दलाई यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।
अब मान्य कुमारकान्त झा, समय 8 मिनट।
माननीय सभामुख महोदय, अब विशेष समय भएको हुनाले बोल्नै पर्ने हुन्छ। एउटा भनाइ छ, कापर करे सिँगार कि पिया मोर आन्हर रे। म किन यो कुरा राखेँ, आफू पनि सरकारमा सम्मिलित भएको पार्टनर हो, तर वास्तविकतामा कहाँ छौँ हामी त? 4 महिना बितिसक्यो। म हिजो 2-3 वटा मन्त्रालयमा गएँ, मन्त्रीजी गायब, एकजना सचिवजीसँग भेटेँ, सचिवजी के भयो, के गर्ने, 4वटा इन्जिनियर थियो, चारै भागीको, कर्मचारी नै छैन, कसले व्यवस्थापन गर्ने हो? यो सदनले गर्ने हो कि सरकारले गर्ने हो कि सङ्घीय सरकारले गर्ने हो? सरकारले व्यवस्था गर्नु पर्यो र कार्यक्रम छिट्टै सञ्चालन गर्नु पर्यो। म कृषि मन्त्रीजी, तपाईँ नभाग्नु, सुन्नुहोस्, यहाँ बस्नुहोस्, तपाईँ जहिले पनि आउनुहुन्छ भाग्नुहुन्छ, सुन्नुहोस्। म दुई तीनवटा कुरा यहाँ के राखेको छु भने, धनुषामा सबभन्दा पहिले मैले जिल्ला जनस्वास्थ्यको कार्यालयसँग सम्पर्क गरेँ, किनभने यहाँ मच्छरको धेरै कुरा उठ्यो। जनस्वास्थ्य प्रमुखजीले के भन्नुभयो, औषधि जति चाहियो म दिनको लागि तयार छु, त्यो छर्ने या त गाउँपालिकाले व्यवस्था गर्नु पर्यो या त मन्त्रालयले व्यवस्था गर्नु पर्यो। त्यो बजेट छर्ने बजेट दियो भने म औषधि उपलब्ध गराउन तयार छु, त्यो त हुनु पर्यो नि, त्यसको समन्वय हुनु पर्यो नि। अर्को एउटा महत्त्वपूर्ण कुरा के रहेछ भने, खास गरेर हाम्रा मित्र हरिनारायणजीलाई थाहा होला, यो केन्द्रीय सरकारको योजनामा सञ्चालन हुने हो। दुईचोटि तीनचोटि बजेट राख्यो तर चाहिँ सञ्चालन हुन सकेन। प्रदेश सरकारलाई अवगत पनि छैन र गर्न पनि चाहँदैन प्रदेश सरकार अवगत। रानीवास लालगढ सडक जो एउटा क्षेत्र नम्बर 4 को लागि मात्रै होइन, यो सिन्धुलीदेखि लालगढसम्म सिधै आउँछ, लाइफलाइनको काम गर्ने सडक हो। प्रदेश सरकार कुनै चासो छैन, कहाँ अड्केको छ। मैले कृषि मन्त्रीजीलाई भेटेँ, सबै मान्यहरू, म त नयाँ नयाँ मान्य गएँ, उहाँलाई लेखेर दिएँ, उहाँको सचिवजी पनि महिला नै हुनुहुन्थ्यो। अनि मैले उहाँलाई आग्रह गरेँ, मन्त्रीजी बजेट छुट्याउँदाखेरि बजार व्यवस्थापनमा तपाईँ अब भन्न त विज्ञ भन्छ, अब कस्तो किसिमको विज्ञ हो त्यो त मलाई थाहा छैन, तर समस्या चाहिँ त्यहाँको जनप्रतिनिधिले हेरेको हुन्छ। तपाईँ ढल्केबर हाम्रो उत्तरी भेग तरकारीको पकेट एरिया हो, त्यहाँ तरकारी उब्जन्छ र त्यहाँ भण्डारणको ठाउँ नभइदिएर सस्तो मूल्यमा कृषकहरू बिचौलियाको हातले बेचिरहेछ। त्यो व्यवस्थापन गरिदिनुहोस्, हुन्छ गरिदिन्छु, तर त्यसमा 5 पैसा पनि बजेट अहिलेसम्म छैन, अस्ति पनि भन्नुभयो गरिदिन्छु। अर्को कस्तो छ, असारमा मन्त्रीजीले बजेटमा अब कृषि बजेटको उ गर्दाखेरि भन्नुभएको थियो जे आमके टिकोलो केना बच्तै सेहो उपाय हम लगाब, लेकिन असारमा त्यत्रो असिना झर्यो, सबै कृषि मन्त्रालयदेखि लिएर त्यो के कृषि ज्ञान केन्द्र भन्छ, म शेषनारायणजी, एसपी साहब, डिआइजी साहब, सिडिओ साहब, साराजना हामी त्यो बटेश्वर वार्ड नम्बर 1 मा त्यत्रो ठुलो क्षति भयो, त्यही आँपको टिक्लाको तरकारी चाहिँ क्षति भयो, अनुगमन गरेर आए, अहिलेसम्म त्यहाँको किसानले कुनै किसिमको मुआब्जा पाएको छैन। त्यसको अविलम्ब चाहिँ त्यो किसानले मुआब्जा पाउनु पर्यो। हामी कहाँ नक्टाझिज त्यत्रो ठुलो कृषि फर्म जापान सरकारको लागतमा, जापान सरकारको सहयोगमा बनेको थियो, अति सुन्दर, आज जीर्ण अवस्थामा छ। प्रदेश सरकारलाई यो कुराको केही मतलब छैन। बेलाचापी त्यही नक्टाझिजमा छ, बेलाचापी सैकडौँ बिघा जग्गा त्यहाँ सुर्ती सिगरेट फ्याक्ट्री चल्दाखेरि त्यहाँ सुर्ती उत्पादन हुन्थ्यो, आज त्यहाँ रहरी उत्पादन भइरहेछ। त्यो जग्गालाई कसले संज्ञानमा लिने? राष्ट्रिय धान बाली बनिनिया फर्म, राष्ट्रिय धान बालीको नाम दिएर त्यसलाई चाहिँ राष्ट्रिय धान बाली अहिले नामाकरण चाहिँ केही वर्ष पहिला भयो। त्यसको संज्ञान कसले लिने? त्यहाँबाट नयाँ नयाँ प्रविधि प्रयोग गरेर धानको बिउ चाहिँ उत्पादन हुन्छ र कृषकहरूले चाहिँ त्यहाँबाट पाउने गर्छन्। त्यो पनि अल्झलमा छन्। त्यसको संज्ञान कसले लिने? प्रदेशले लिने कि नलिने? धेरै दिनदेखि सबै धनुषाका र महोत्तरीका मान्यज्यूहरूलाई खास गरेर थाहा पनि होला, महेन्द्रनगरमा सञ्चालित तपाईँको पेपर मिलको जुन चाहिँ रसायन निस्कन्छ त्यो नदीले गर्दाखेरि त्यो पानी यति प्रदूषित भइसकेको छ, त्यहाँ जानवर पनि पानी खायो भने मर्छ र धेरै जग्गा त्यो पानीले गर्दाखेरि, त्यो केमिकलको पानीले गर्दाखेरि त्यो जग्गामा बाली नाली नोक्सान हुन्छ। यसको संज्ञान कसले लिने? प्रदेश सरकारले लिने कि नलिने? अब म यातायात मन्त्रीजीलाई ध्यान आकर्षण गराउन चाहन्छु। यातायात मन्त्रीजी सुनिदिनुहोला, मैले पहिले पनि भनेको थिएँ, यातायात व्यवस्था हाइवेमा तपाईँ जानुहोस् त जहाँ तहाँ ट्राफिक भेट्छ चिट लिएर, बजारमा भेट्दैन तर हाइवेमा भेट्छ बिहानैदेखि। त्यो रकम कहाँ गइरहेछ? मधेस प्रदेशले तिरेको त्यो जुर्माना, हाम्रै छोराछोरीले तिरेको जुर्माना कहाँ गइरहेछ? त्यतातिर पनि तपाईँको ध्यान जाओस्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
र अन्तमा सप्तरीमा सञ्चालित ENT हस्पिटलको पैसा 2 वर्षदेखि निकासा भइरहेको छैन। त्यो हस्पिटल अल्झनमा छ, त्यो अविलम्ब निकासा होस् र सञ्चालन होस्। धन्यवाद।
अब मान्य श्री सञ्जिला कुमारी यादव, समय 6 मिनट।
मान्य सभामुख महोदय, सम्पूर्ण ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त करै छी। ई गरिमामय सदनमे आइ 3-4 दिन से संघीयता, लोकतंत्र, गणतंत्र पर बहस मधेश प्रदेश के जननी संघीयता, लोकतंत्र, गणतंत्र ई शब्द आइ जे ई गरिमामय सदन से सुनै छी तऽ हमरा कतौ ने कतौ की लगैया कि एहिपर कोनो खतरा नहि छै। ई झूठोके बिचौलिया सब बाहरमे कुछ हल्ला उठाबै छै कि एहिपर खतरा छै, लेकिन कोनो खतरा नहि छै एहिपर। ई मधेश प्रदेशमे, ई देशेमे, देश भरिमे जते भी नेपाली वीर सब अपन बलिदानी खून और पसीना से जे बनल संघीयता, गणतंत्र, लोकतंत्र, ओहने किनको दया माया और दानमे देलहा नहि छै। ताहि दुआरे एहिपर कतौ ने कतौ कोनो शंकाके विषये नहि छै और ओहिपर कोनो खतरा नहि छै। खास कऽ के एहि लोकतंत्र, गणतंत्र, संघीयताके कारण आइ एहि सदनमे अपने सब 33% महिलाके जे अधिकार देलकै ओ अधिकार लोकतंत्र, गणतंत्र और संघीयते के देन छै। अपने सब एहि सदनमे अपन मन के बात राखै छियै जे जनता के अपन अधिकार के, जनता अपन अधिकार के लेल सड़क और सदन कतौ भी बोल सकै छै। जनता के अधिकार सुनिश्चित जनता के पक्ष में न्याय हेतै, ओहिके लेल वीर सब अपन बलिदानी दऽ कऽ जे स्थापित कयल है, जे संविधान में अधिकार मिलल छै उनकर संस्थागत करैत और जे बाकी के जे अधिकार बाकी छै ओकर संघर्ष में अखन तो नेपाली जनता अगाडि रहतै। खास करके अखनका जे देश के अवस्था, ई मधेश के अवस्था की छै कि जनता अखनी कोन अवस्था में छै, जनता सर्वोपरि होइ छै। अपने सबके जनता पठेने छै, एहि जनता के पक्ष में न्याय होय। एहि सदन में अपने सब आयल छै जनता के पक्ष में वकालत करी। एहि मधेश प्रदेश के अवस्था की छै तऽ एहि मधेश प्रदेश के अवस्था जे एकटा मीटर ब्याजी के लऽ कऽ अखन एक तरफ अपने कहै छी जनता के पक्ष में न्याय करै छी कि जनता के बहुत ठकि रहल है, गुमराह कऽ रहल है, उनका सबके एक तरफ पकड़ि कऽ न्याय दिवला लाबै छियै और दोसर तरफ वएह जनता अखनी प्रशासन से CDO कार्यालय में, SP कार्यालय में अखन ओहि घुसपैठी कऽ कऽ ओ पीड़ित और पीड़ित में मिल रहल छै। ओहि पर सभामुख महोदय के ध्यान आकर्षण कराबऽ चाहै छियै कि एहि मधेश में अखन जनता सबके खाय पिए के बसे के अवस्था नहीं है, बियाह शादी करे के अवस्था नहीं है, अखनी विदेश जाय के अवस्था नहीं है। ओहि अवस्था के लेल हम सभामुख महोदय के ध्यान आकर्षण करबऽ चाहै छियै कि सबसे पहिने जनता रहतै तब यह कोनो दल और नेता और राजनीतिक रहतै। ताहि दुआरे जनता के पक्ष में न्याय होय, विलम्ब जनता के पक्ष में न्याय होतै से आग्रह अपने के करै छी। और दोसरो बात, ई मधेश प्रदेश कृषि पर आधारित प्रदेश छै।
लेखन कृषि के अवस्था की छै तऽ सबसे पहिने कहै छी हम अहाँ भ्रष्टाचारी बढ़ि गेलै। भ्रष्टाचारी कतऽ से बढ़ल छै तऽ स्थानीय सरकार के ले बढ़ल छै। तऽ ये कैला बढ़ल छै? स्थानीय सरकार के प्रदेश सरकार से कोनो समन्वय नहि छै। ओहि दुआरे सभामुख महोदय के केंद्र सरकार के कहले चाहै छी कि जे प्रदेश के और स्थानीय सरकार के जे अधिकार है ओ दुनू समन्वय होतै तऽ भ्रष्टाचारी मुक्त मधेश प्रदेश बनतै। एते कहैत करै छी। धन्यवाद। जय मधेश। नमस्कार।
अब मान्य श्री भाग्यश्री कुमारी चौधरी, समय 5 मिनट।
धन्यवाद माननीय सभामुख महोदय। आज सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु कि देशमा हामी उत्तम व्यवस्थाको वकालत गरिरहँदाखेरि सिङ्गो समाजलाई शिक्षित बनाउने शिक्षकज्यूहरूको हत्या वा आत्महत्या हुनु पुरै देशकै लागि दुर्भाग्य नै हो। यो घटना हो सिरहा जिल्ला गोलबजार नगरपालिका वार्ड नम्बर 3 मा रहेको सरस्वती मावि तेतरियाको मिर्चया 6 निवासी सञ्जीव शाहको कार्तिक 19 गते आफ्नै विद्यालयमा रहस्यमय मृत्यु भयो, जसको न पोस्टमार्टम रिपोर्ट आउन सके न कुनै मान्छे त्यो घटनामा पक्राउनै परे। अर्को घटना हो माननीय मुख्यमन्त्रीजीकै क्षेत्रको सिमरौनगढ नगरपालिका वार्ड नम्बर 8 मा रहेका नेपाली राष्ट्रिय प्रावि कचौर्बामा कार्यरत स्थानीय शिक्षक सिन्धुपाल्चोक घर भएका नरेन्द्र पराजुलीको घटना प्रकरण। समग्रमा हेर्दा यी शिक्षकहरूको मृत्यु त्यहाँको स्थानीय पालिका प्रमुख र विद्यालय व्यवस्थापन समितिकै कारण हो भन्ने स्पष्ट देखिन्छ। तसर्थ मृत्यु भएका शिक्षकजीहरूको घर परिवारलाई उचित राहत प्याकेजको व्यवस्था गर्न जनमत पार्टी र म व्यक्तिगत तर्फबाट सरकारलाई र सभामुख मार्फत माग गर्न चाहन्छु कि साथै यस्तो घटना फेरि पनि नदोहोरिन दिन वर्तमान शिक्षक नियमावली सुधार होस् भन्न चाहन्छु। त्यस्तै माननीय सभामुख महोदय, यो मधेश प्रदेश कृषि उपजको प्रमुख प्रदेश हो र यहाँका कृषियोग्य जमिनहरू दिनानुदिन पानी र बदलिदो वातावरणको कारण बाँझोपन हुँदै गइरहेको छ। यस वर्ष पनि समग्रमा 40% जमिनमा मात्र रोपाई भयो। त्यसमा पनि आकाशे वर्षा नहुँदा र सिँचाइको पहुँच नहुँदा 20% भन्दा बढी धान बालीहरू खेतमै जलेर नष्ट भएको अवस्था छ। हामी प्रदेश सरकारको बजेटमा थोरै रकम सिँचाइतर्फ विनियोजन गरेर किसानलाई अपहेलित गर्दै गइरहेका छौँ। हरेक किसानको खेत खेतमा सिँचाइको सुविधा पुर्याउन हामी सकेका छैनौँ भन्ने आगामी दिनहरूमा भोकमरीको शिकार हुन सक्दैनौँ भन्ने नकार्न हामी सक्दैनौँ। हामी जनमत पार्टी किसानहरूको लागि विगतमा सडक सङ्घर्षमा पनि थियो र आज सदन मार्फत पनि आवाज उठाइरहेको छ। जायज माग, ती किसानहरूको जायज मागहरू पुरा गराउन सभामुख मार्फत सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, यस वर्ष किसानहरूको बाली नाली पानी सिँचाइका कारण जुन नष्ट हुन पुगेका ती बाली नालीहरूको डाटा यकिन गरी किसानहरूलाई राहत उपलब्ध गराइदिन समेत प्रदेश सरकारसँग म माग गर्दछु र यति भन्दै म आफ्नो दुई शब्द यहीँ बन्द गर्दैछु। हस्, धन्यवाद। जय मधेस, जय स्वराज।
मान्य सदस्यहरू, अब विशेष समय यहीँ समाप्त भएको घोषणा गर्दछु। अब म मान्य भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री गोविन्द बहादुर न्यौपानेलाई प्रदेश कृषि विकास विधेयक 2080 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, प्रदेश के कृषि विकास विधेयक 2080 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव सभाको समक्ष पेश गर्दछु।
मान्य सदस्यहरू, प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 105 बमोजिम विधेयक प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावको विरोधको सूचना प्राप्त नभएकोले विधेयक प्रस्तुत गर्न बैठकको अनुमति प्राप्त भएको घोषणा गर्दछु। अब मान्य भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री श्री गोविन्द बहादुर न्यौपानेलाई प्रदेश कृषि विकास विधेयक 2080 प्रस्तुत गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, यो हाम्रो मन्त्रालयमा अर्थात् कृषि मन्त्रालयमा 6 वर्ष गइसकेको छ, कुनै ऐन छैन, थिएन। त्यसले एउटा समस्या आउँछ, कुनै कुरा आफ्नो मनले आफ्नो मन पर्यो ढङ्गले चल्न थालेकोले आज यो मधेश प्रदेशमा कृषि क्षेत्रमा विकास सम्बन्धी कुनै कानुन व्यवस्था नभएको कारणबाट समस्या सिर्जना भएको छ र कृषि क्षेत्रमा व्यापक विकास, कृषि उत्पादन उत्पादकत्व वृद्धि गरी दिगो आर्थिक विकास गर्दै किसान र सरोकारवालाहरूको सामना गर्न बहुआयामी चुनौतीहरू सम्बोधन गर्न प्रदेश कृषि विकास सम्बन्धमा व्यवस्था गर्न विधेयक 2080 प्रस्तुत गर्दछु। यति अरू पनि पढाउनु भयो यिनीहरू।
भयो। मान्य सदस्यहरू, सभाको अर्को बैठक 2080 साल मङ्सिर 17 गते दिनको 1 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।